म भन्न चाहन्छु हाम्रो जेन्जीका युवाहरूलाई, तपाईँहरू आफ्नो भविष्यको लागि तपाईँहरू आफै चिन्तित हुनुपर्छ। यो रोलेक्स घडीको दाम चाहिँ 49,89,000। र अर्को हेर्नुहोस्, उहाँले बोक्नुभएको यो लुइस भिटनको ब्याग 4,93,000, यसको दाम चाहिँ 82,223 रुपियाँ हो। नमस्ते। हाम्रो छिमेकी मुलुक नेपालमा साना साना जेन्जीका भाइ बहिनीहरूले आफ्नो माग राख्दै त्यहाँनिर प्रोटेस्ट गरिरहेको छ, प्रदर्शन गरिरहेको छ। र अहिले हेऱ्यौँ भने अलिकति शान्त भएको स्थिति हामीले निहालिरहेका छौँ, सारा विश्वले निहालिरहेको छ। र उहाँहरूले आफ्नो माग राख्दाखेरि धेरैजना जेन्जीका भाइ बहिनीहरूले आफ्नो प्राणसम्म गुमाउनु परेको स्थिति छ। र त्यहाँनिर धेरै तोडफोडहरू भयो, धेरै आगजनीहरू भयो, ठुला ठुला राष्ट्रिय धरोहरहरू, प्रपर्टीहरूलाई क्षति पुर्याएको छ, धेरै ज्यानमालको नोक्सानी भएको स्थिति अहिले छ। र हामीले पनि त्यसलाई राम्रोसँगले हेरिरहेका छौँ। तर अहिले अचानकमा एउटा एसकेएम पार्टीको उहाँ ठुलै नेता हुनुहुन्छ होला सायद, विकास बस्नेतज्यू, उहाँ याङगाङबाट हुनुहुन्छ, उहाँसँग पर्सनल केही छैन। उहाँले एउटा स्टेटमेन्ट लेख्नुभएछ, एउटा फेसबुकमा, सामाजिक सञ्जालमा उहाँले लेख्नुभएछ कि सिक्किममा पनि नेपालको राजनीतिलाई, नेपालमा भएको जुन चाहिँ डेभलपमेन्ट छ, पोलिटिकल डेभलपमेन्ट, नेपालमा भएको स्थितिलाई हेरेर विपक्षीका साथीहरूले त्यसको फाइदा उठाउनु खोज्दैछ, त्यसरी फाइदा नउठाउनु, सिक्किममा सुशासन छ भन्दै उहाँले किटान गर्नुभएको रहेछ। र सँगैमा उहाँले त्यसमा के भन्नुभएको छ भन्दाखेरि सिक्किम चाहिँ देशको एउटा यस्तो खालके नमुनाको राज्य हो जहाँनिर चाहिँ पर क्यापिटा इन्कम चाहिँ 7 लाख छ भनेर उहाँले भन्नुहुँदैछ। डेभलपमेन्टले त फड्कै मार्यो भनेर उहाँले त्यो सामाजिक सञ्जालमा त्यसरी लेख्नुभएको छ। र अब विपक्षी भनिसकेपछि हामीलाई लाग्यो, अब हामीले नेपालमा भएको घटनाक्रमलाई हाम्रो तर्फबाट, हाम्रो इन्डिभिजुअली लेभलबाट त्यसलाई हामीले सहानुभूति गरिरहेका छौँ, त्यसलाई हामीले कन्डेम गर्नुपर्ने जग्गामा गरिरहेका छौँ, होइन। हामीले त्यसरी फेसबुकमा त्यसरी हामीले पनि आफ्नो सोलिडारिटी ती जेन्जीका युवाहरूलाई हामीले गरिरहेका छौँ। र अचानकमा एसकेएम पार्टीको ठुलो नेताकोबाट यस्तो स्टेटमेन्ट आउँदाखेरि अलिक नराम्रो लाग्यो, अलिक खिन्न पनि लाग्यो। उहाँले भन्नुभयो 7 लाख पर क्यापिटा इन्कम देशको सबैभन्दा एउटा देशमा फड्को मारेको छ राज्य सिक्किमले भनेर भन्नुहुँदै थियो। र एउटा कुरा अचम्म लाग्छ, यो त्यही सिक्किम हो जहाँनिर उहाँले किटान गर्नुभएको जस्तो 7 लाख पर क्यापिटा इन्कम छ भनेर उहाँले भन्नुहुन्छ। सँगैमा हेऱ्यौँ भने 20,000 चाहिँ आमाहरूलाई दिन लागि एक जग्गा भेला बनाएर, एक जग्गा भेला पारेर आमा योजना दिन लागि चाहिँ 7 लाख पर क्यापिटा इन्कम भएको राज्यले त्यसरी बोलाइरहेको छ। अब 7 लाख पर क्यापिटा इन्कम छ भने त सम्पन्न हुनुपर्ने नि हाम्रो आमाहरू। उहाँले भन्नुभएको थियो विपक्षमा हुँदा 5 लाख दिन्छु भनेर, 5 लाख दिन्छु भनेर उहाँले भन्नुभएको थियो। 4 लाख तपाईँको 80 हजार दिएकै छैन उहाँहरूले अझै। र 20,000 दिन लागि तपाईँको ठुलो नाटक गरेर आमाहरूलाई पानी झरीमा कतिजनाले एक्सिडेन्टहरू भयो, गाडी पल्ट्यो कतिजनाको, त्यसरी यस्तो 7 लाख पर क्यापिटा इन्कम भएको राज्यमा यसरी हाँस उठ्दो कामहरू गरिरहेको छ। र यो उहाँको स्टेटमेन्ट यो एउटा हास्यास्पद हो जस्तो हामीले ठहर गरेका छौँ। र सँगैमा अर्को उहाँले भन्नुभएको छ सिक्किममा करप्सन छैन भनेर उहाँले भन्नुहुँदैछ। एमसिएक्सको तपाईँले सुन्नुभएको, म एक दुईवटा मात्रै तपाईँलाई भन्छु। एमसिएक्सको तपाईँले मुद्दा हेर्नुभयो भने 6 बिलियन, हेर्नुहोस् है, हाम्रो सिक्किमको जेन्जी, हाम्रो जेन्जी पुस्ताका युवाहरूले राम्रो कुराले राम्रोसँगले सुन्नुहोस्। यो अहिलेको सरकार 2019मा आइसकेपछि एमसिएक्स घोटाला भयो, त्यहाँनिर तपाईँको 6 बिलियन युएस डलरको हिसाब किताब छैन। त्यसरी 6 बिलियन, 6 बिलियन तपाईँको युएस डलर, इन्डियन रुपिसमा भनेको छु न, युएस डलर त्यसरी करप्सन गरिएको स्थिति छ। सँगैमा हेऱ्यौँ भने मित्तल टावर हेर्नुहोस्, 144 करोड, 144 करोड रुपियाँ चाहिँ सरकारले दिएर चाहिँ त्यो मित्तल टावर बनाइएको छ। र त्यो 14 तले त्यो जुन चाहिँ त्यहाँनिर टावर बनिएको छ, त्यो बिल्डिङ बनिएको छ, अस्ति भर्खर मैले एउटा रिल्स बनाएको थिएँ कि गान्तोकमा भएको टाइम बम चाहिँ यो हो, टाइम बम, वेस्ट पोइन्ट महल चाहिँ टाइम बम हो भनेर मैले त्यहाँनिर भनेको थिएँ। र धेरैले मलाई जिज्ञासा गरेर फोन पनि गरेको थियो कि के भन्नुभएको भनेर। र सिक्किम चाहिँ तपाईँले इन्डियामा हेर्नुभयो भने, वर्ल्डमा हेर्नु भने 4 नम्बर जोनमा पर्छ भुइँचालो आउनेमा, 4 नम्बरमा पर्छ भुइँचालो आउने सम्भावना भएकोमा। 2011मा पनि हामीले हेरेकै हौँ, त्यस्तो आइबसेको हुन्छ दिन प्रायः जस्तो हामीले हेऱ्यो भने आइरहेकै हुन्छ सिक्किममा। र त्यस्तो जग्गामा एउटा सामान्य जनताले घर बनाउनु पऱ्यो भने 5 स्लेबभन्दा बेसी बनाउनु दिँदैन। तर 144 करोड, 144 करोड चाहिँ सरकारले चाहिँ मित्तललाई दिएर चाहिँ त्यसरी टावर बनाइयो। हाम्रो जेन्जीका युवाहरू, तपाईँहरू त्यो जुन चाहिँ मित्तल टावर छ वेस्ट पोइन्टको, त्यहाँनिर तपाईँहरू जानुहुन्छ होला, तपाईँहरू आकर्षण हुनुहुन्छ होला। अस्ति हामीले ड्राइभर, हाम्रो चालक गुरुजीहरूको पनि हेर्दै थियौँ, उहाँले मुख्यमन्त्रीलाई धन्यवाद दिनुहुँदै थियो कि साउथ वेस्टको ट्याक्सी स्ट्यान्ड खोल्दै इत्यादि के के भनेर। त्यो पहिलादेखि नै थियो साउथ स्ट्यान्ड। पहिला त्यो वेस्ट पोइन्ट मल बनिनुभन्दा अगाडि पनि साउथ वेस्टकै त्यो ट्याक्सी स्ट्यान्ड थियो।
र अहिले हामी आएर उहाँहरूले आएर फेरि धन्यवाद दिनुहुँदैछ। अनि अर्को कुरा म भन्न चाहन्छु, हाम्रो जेनजीका युवाहरू, तपाईँहरू त्यो मित्तल टावरलाई देखेर, त्यो 14 ताले त्यो सोफिस्टिकेटेड त्यो बिल्डिङ जो एउटा टाइम बम छ, त्यसलाई देखेर तपाईँहरू पनि एट्र्याक्सन हुनुहुन्छ होला, तपाईँहरू पनि जानुहुन्छ होला, त्यहाँनिर भिजिट गर्नुहुन्छ होला। र म यति चाहिँ भन्न चाहन्छु हाम्रो युवा साथीहरूलाई, जेनजीका युवाहरूलाई अनि ती चालक, हाम्रो आदरणीय चालक दाजुभाइहरूलाई, तपाईँहरू त्यहाँनिर गएर चाहिँ आफ्नो काम धन्दा गर्नु, त्यहाँनिर गएर चाहिँ रमाउनु, त्यहाँ गएर चाहिँ इन्जोयमेन्ट गर्नु, त्यहाँनिर गएर चाहिँ समय बिताउनु भनेको चाहिँ मित्तल अनि माननीय मुख्यमन्त्री गोले साहबले चाहिँ तपाईँ हाम्रो लागि चाहिँ खन्देको खाल्टामा, चिहानको खाल्टामा गएर चाहिँ त्यो खाल्टालाई हेर्दै रमाउनु जस्तो हो। मुख्यमन्त्री अनि मित्तलले खन्देको आफ्नो तपाईँको चिहानको खाल्टालाई हेरेर रमाउनु जस्तो हो। मेरो शब्द तपाईँहरूले मार्क गरिराख्नुहोस्, लेखेर राखिराख्नुहोस्। आज 10 तारिक सेप्टेम्बर 2025को दिन म अरुण लिम्बू होला, म सानो मान्छे होला, तर यति पनि सानो होइन कि यस्तो कुरा पनि नबुझ्ने। जसमा भनिएको छ, धेरै वैज्ञानिकहरूले भनेको छ, यो सिक्किम चाहिँ 4 नम्बर जोनमा पर्छ, यहाँनिर चाहिँ घरहरू ठुल्ठुलो बनाउनु हुँदैन भनेर चाहिँ त्यस्तो कुरा भनेको छ। त्यति कुरा पनि नबुझ्ने, त्यति साह्रो सानो पनि म होइन, त्यति साह्रो म बालक पनि होइन। मेरो दिमागमा यो कुरा चाहिँ म कन्भिन्स छु, एक दिन यो मित्तल टावर चाहिँ पड्केर चाहिँ, एक दिन यो मित्तल टावर पड्केर चाहिँ गान्तोक अनि खास गरेर आरिथाङको वासीहरूलाई चाहिँ रुवाबासी चलाउनेछ। यो कुरा तपाईँले लेखेर राख्नुहोस्। र त्यस्तै प्रकारले हामीले हेऱ्यौँ भने सिक्किममा अहिले 1 लाख करोड जति चाहिँ घोटाला भएको हामीले अनुमान लगाएका छौँ। 1 लाख करोड, 1 लाख करोड, 1 लाख CR यत्रो पैसा घोटाला भएको हामीले अनुमान लगाएका छौँ। अनि मुख्य हाम्रो एसकेएम पार्टीको विकास बस्नेतज्यू आउनुहुन्छ, सिक्किममा सुशासन छ, करप्सन छैन है, त्यस्तो खालके कुराहरू उहाँले गर्नु यो हास्यास्पद कुरा हो। र अब नेपालको जुन चाहिँ जेनजी युवा हाम्रो साना साना भाइ बहिनीहरूले जस्तो प्रकारले प्रोटेस्ट गरे, त्यसको मेन सोर्स चाहिँ के हो, त्यसपट्टि यहाँ तपाईँ हामी ध्यान दिउँ र सिक्किमसँग पनि त्यसलाई तुलना गरेर हामी हेरौँ। The New York time जुन चाहिँ संसारको लिडिङ एउटा न्युज पेपर हो, खबरी कागज हो, संसारमा सबैभन्दा बेसी बिक्ने खबरी कागज हो। त्यो खबरी कागजमा के लेखिएको छ भन्दाखेरि, त्यो खबरी कागजमा लेखिएको छ कि नेपालमा युवाहरूद्वारा अहिले जुन चाहिँ आन्दोलन हुँदैछ, जस्तो तोडफोड भयो, धेरैले ज्यान गुमाए, त्यो किन उत्पन्न भयो भन्दाखेरि त्यसको मेन कारण, मेन सोर्स चाहिँ जति पनि नेपालमा भएको नेताहरू छ, प्रधानमन्त्रीदेखि लिएर मन्त्री, मुनिको तपाईँको एमएलए, अरू विधायक भयो, सांसदहरू भयो, यिनीहरूको छोराछोरीको र यो नेताहरूको ऐयासीको जिन्दगी देखेर चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको युवाहरू वाक्कै दिक्कै भएर उनीहरूको त्यो ल्याभिस जिन्दगी ऐयासी देखेर जनताको पैसामा करप्सन गरेर चाहिँ त्यसरी लुटिएको पैसामा चाहिँ नेताको छोराछोरी, नेता स्वयं त्यसरी ऐयासीको जिन्दगी जिउँदाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ हिंसा भड्केको, त्यो कारणले गर्दा चाहिँ नेपालमा चाहिँ युवाहरू सडकमा निस्केको भनेर चाहिँ संसारको सबैभन्दा बेसी बिक्ने न्युज पेपर the New York टाइमले त्यसरी छापेको छ। र अब सिक्किममा हामीले हेऱ्यौँ त्यहाँनिर, अब नेपालमा तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा बडो एउटा ह्यासट्याग चल्यो, जुन चाहिँ ह्यासट्यागमा चाहिँ हामीले हेऱ्यौँ भने नेपो किड्स भनेर भन्यो, नेपो किड्स, ह्यासट्याग नेपो किड्स होइन, ह्यासट्याग नेपो बेबी अनि ह्यासट्याग पोलिटिसियन नेपो बेबी नेपाल भनेर त्यसरी ह्यासट्याग चलायो। यसको यो ह्यासट्यागको माने चाहिँ के हो भन्दाखेरि यो जति पनि यो नेता अनि नेताको आफन्तहरूले जिएको, छोराछोरीहरूले जिएको ऐयासीको जिन्दगी, यसको चाहिँ हामी विरोध गर्छौँ भनेर चाहिँ उहाँहरूले त्यो कारणले गर्दाखेरि चाहिँ सडकमा निस्केको हो भनेर चाहिँ त्यसरी अहिले आइरहेको छ। र सँगैमा हेऱ्यौँ भने अहिले त्यो सामाजिक सञ्जाल फेसबुक, युट्युब अन्य कुराहरूले गर्दा पनि हो भन्ने छ। तर फेसबुक यो जुन चाहिँ सोसियल मिडियाहरू, सामाजिक सञ्जालहरू बन्द गर्ने भनेको त एउटा सानो आगोको झिल्का मात्रै हो। त्यहाँ भएको जेनजीको युवाहरूलाई न्यु मात्रै चाहिएको थियो। त्यो न्यु चाहिँ के भयो भन्दाखेरि सामाजिक सञ्जाल फेसबुकहरू बन्द गरिदिने भन्ने एउटा गलत सरकारको निर्णयले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा तपाईँको ट्रिगर जस्तो मात्रै, मचिसको सिन्का जस्तो मात्रै त्यहाँनिर साबित भएर चाहिँ त्यहाँको नेताहरूलाई लखेट्यो, कतिजनालाई मारियो। अहिले पनि नेताहरूको त्यहाँनिर भ्याकुरा खेदाइ गरिरहेको छ। अहिले पनि त्यो नेताहरूलाई चाहिँ भोकाएको बाघले शिकार खोजेको जस्तो गरेर जेनजीका युवाहरूले खोजिरहेको स्थिति छ। र अब सिक्किमको सन्दर्भमा कुरा गरौँ। सिक्किमको सन्दर्भमा हेर्नुभयो भने सिक्किममा पनि यो जुन चाहिँ नेपो जुन चाहिँ छ, फेभरेटिजम, नेताको ऐयासी, नेताको छोराछोरीको ऐयासी, सिक्किममा पनि त्योभन्दा बेसी, नेपालमा भएको भन्दा बेसी करप्सन पनि नेपालमा भएको भन्दा बेसी, अनि यो जुन चाहिँ नेता अनि नेताको छोराछोरीको ऐयासीको जिन्दगी, उनीहरूले जनताको पैसामा मोजमस्ती गरेको त्योभन्दा बेसी हामीले देखेका छौँ। अब तपाईँले पन्त साहबले लगाएको यो लुगा हेर्नुहोस्। यो लुगाको दाम चाहिँ छ, यो जुन चाहिँ स्वेटर छ, यसको दाम चाहिँ 82,223 रुपियाँ हो। 82,223, 82,223 रुपिस कहाँबाट आयो यो पैसा? र अर्को हेर्नुहोस्, उहाँ हाम्रो पूर्व विधायिका हुनुहुन्छ अनि साथैमा उहाँ अहिलेको हाम्रो वर्तमान माननीय मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूको धर्मपत्नी पनि हुनुहुन्छ। उहाँसँग पर्सनल केही छैन, व्यक्तिगत केही छैन। मुद्दाको कुरा आउँदाखेरि चाहिँ यसरी हामीलाई भन्न कर लाग्यो, यसरी हामीलाई भन्न कर लाग्यो। उहाँले बोक्नु भएको यो जुन चाहिँ ब्याग तपाईँले देख्नुहुँदैछ, यो ब्यागको दाम चाहिँ 2,23,236 रुपियाँ, अङ्ग्रेजीमा भन्नुपर्दा 2,23,236 रुपिस। र उहाँले जुन चाहिँ यो मफलर, त्यहाँनिर मफलर, यहाँ मफलर लाउनु भएको छ, यो मफलरको दाम चाहिँ 29,685, 29,685। हेर्नुहोस्, उहाँले पनि नेपालको नेताहरूले जस्तो गरेको त्यो जुन चाहिँ अय्यासी गरेको छ, त्यस्तै प्रकारले उहाँले पनि गरेको तपाईँले देख्नुभयो। र अर्को हेर्नुहोस्, उहाँले बोक्नुभयो यो लुइस भिटनको ब्याग 4,93,082 रुपियाँको, 4,93,082 रुपिसको ब्याग उहाँले बोक्नु भएको छ। र यो अर्को सँगैमा हेर्नुहोस्, यो अर्को लुइस भिटनको ब्याग हेर्नुहोस्, 3,92,975 रुपिसको ब्याग उहाँले बोक्नु भएको छ। र उहाँको घडी हेर्नुहोस्, ह्यान्ड वाच हेर्नुहोस्, रोलेक्सको रहेछ है, रोलेक्सको रहेछ। त्यो रोलेक्सको घडीको दाम चाहिँ 41,000, ए, 41 लाख, सरी, 41,54,781 रुपियाँ। अर्थात् अङ्ग्रेजीमा भन्नुपर्दा यो रोलेक्स घडीको दाम चाहिँ 41,54,781, 41,54,781को घडी उहाँले लाउनु भएको छ। सोच्नुहोस्, यत्रो लाख लाखको घडी। र यो रोलेक्सको घडी हो। यो अर्को बेली ब्याग हेर्नुहोस्, उहाँले किन्नुभएको। यो बेली ब्यागको दाम चाहिँ छ 1,10,000, 1,10,000। र सँगैमा फेरि यो अर्को हेर्नुहोस्, लुइस अर्को रहेछ, यो लुइस भिटनकै ब्याग छ, 4,76,733 रुपिस। यत्रो पैसा कहाँबाट आयो? र अब हाम्रो माननीय मुख्यमन्त्री महोदयको कुरा गरौँ। माननीय मुख्यमन्त्री महोदयले इलेक्सन अगाडि त सामान्य जिन्दगी जिउँछु, पहिलाको सरकारमा चलाएको ठुल्ठुलो लग्जरियस गाडीहरूलाई एम्बुलेन्स बनाउँछु भनेर उहाँले किटान गर्नुहुन्थ्यो। यहाँ उहाँको यो मुख्यमन्त्री महोदयले लाउनु भएको रोलेक्स घडीको दाम हेर्नुहोस्। यो रोलेक्स घडीको दाम चाहिँ 49,89,027 रुपिस, 49,79,027 रुपियाँको घडी। देख्नुभयो, यो के हो? नेपालको नेताहरूले, नेताको छोराछोरीहरूले गरेको ऐयासी भन्दा बेसी होइन यो? र अर्को हेर्नुहोस्, उहाँले भन्नुभएको थियो साधारण गाडीमा चढ्छु भनेर उहाँले किटान गर्नुभएको थियो। उहाँको गाडीको पेपर मेरोमा छ, हामीले पनि यहाँनिर आरटिआई गरेर निकालेका थियौँ कतिको चढ्नु हुँदो रहेछ भनेर। यो 2029, 24 अगाडिको कुरा हो। र उहाँको गाडीको दाम चाहिँ तपाईँले हेर्नुभयो भने 1 करोड 20 लाखको गाडीमा उहाँ चढ्नुहुन्छ, 1 करोड 20 लाखको। र लु भन्नुहोस् त, सिक्किमे जतिले पनि हाम्रो खास गरेर जेनजी युवाहरूले लु भन्नुहोस्, तपाईँहरू कहिलेसम्म चाहिँ अन्याय सहने? मैले तपाईँहरूलाई भड्काएको होइन, तर यथार्थ भनेको। सिक्किममा के छ रियालिटी, कस्तो प्रकारले करप्सन हुँदैछ, कसरी चाहिँ नेपालमा भएको त्यो नेपो किड्सहरूले, नेपो किड्स त्यहाँ भएको नेताहरूले जस्तो प्रकारले त्यहाँनिर ऐयासी गरिरहेको छ, त्यस्तो खालको जिन्दगी सिक्किमको नेताहरूले पनि जिरहेको छ भनेर तपाईँहरूलाई मैले भनेको हो। र त्यसरी त्यत्रो महँगो महँगोमा गाडीमा चढिरहेको छ। त्यो नेपालको तपाईँहरूले, हाम्रो जेनजीका युवाहरूले जति पनि यो भिडियो हेर्नुहुँदैछ, तपाईँहरूले राम्रोसँगले त्यो भिडियोलाई हेर्नुभयो भने त्यहाँनिर एउटा नारा त्यहाँको जेनजीका साना साना युवाहरूले लगाइरहेको थियो, बडो त्यो नारा पपुलर थियो त्यहाँनिर। त्यो नारा चाहिँ के भन्दाखेरि नेताको छोरा गाडीमा, गरिब जति खाँडीमा भन्दै थियो। नेताको छोरा चाहिँ गाडीमा, गरिब जति चाहिँ खाँडीमा, अथवा नेताहरू चाहिँ गाडी महँगो महँगो गाडीमा चढ्छ र गरिबको छोराछोरीहरू चाहिँ गल्फ कन्ट्री, जसलाई नेपालीमा चाहिँ खाँडी भनिन्छ, गल्फ कन्ट्रीलाई खाँडीमा गएर काम गर्नुपर्ने भनेर त्यसरी नाराहरू भइरहेको थियो। मैले भनिहालेँ, त्यसरी नै हेऱ्यौँ भने मुख्यमन्त्री महोदयले त्यस्तो महँगो महँगो गाडी चढ्नु हुँदैछ, नेपो किड्सहरूले त्यस्तो ऐयासीहरू गरिरहेको छ। यो त तपाईँहरूलाई मैले सानो झलक मात्रै दिएको हो। यस्तो लिस्ट यति बेसी छ हाम्रोमा, यति बेसी छ। कुन चाहिँ नेताको छोराले कहाँ के गर्दैछ, कुन चाहिँ नेताले कति प्रपर्टी किनेको छ, कुन चाहिँ नेताले चाहिँ त्यो मित्तल टावर जस्तो ठुल्ठुलो अट्टालिका महलहरू, गगनचुम्बी आकाश छुने महलहरू बनाएको छ, त्यसको सबै चिट्ठा हाम्रोमा छ। हामी धारावाहिक रूपमा चाहिँ त्यसलाई तपाईँहरूको सामु ल्याउँछौँ, हामी टेर्दैनौँ, हामी त्यसरी लिएर आउँछौँ। अब हेर्नुहोस्, म भन्न चाहन्छु, यसै भिडियो मार्फत भन्न चाहन्छु, विकास बस्नेतज्यूले सिक्किममा करप्सन छैन, सिक्किम शान्ति छ, सिक्किममा तपाईँको पर क्यापिटा इन्कम बेसी छ, सिक्किम शान्ति छ भन्नु चाहिँ तपाईँको च्यानघारीमा चाहिँ शान्ति छ भन्नु हो, शमशान घाटमा गएर, कब्रिस्तानमा गएर चाहिँ शान्ति छ भन्नु हो। यही सरकारकालमा, तपाईँहरूकै सरकारकालमा, एसकेएमकै सरकारकालमा पदम गुरुङलाई मारिएको होइन? जो जेनजीमा पर्छ, 22-23 वर्षको केटालाई मार्ने को हो? स्टुडेन्ट नेता थिए, स्टुडेन्टको प्रतिनिधि थिए उहाँ, स्टुडेन्टको नेता थियो, स्टुडेन्टको लिडर थियो, उहाँलाई मार्यो। यो चारजना गेजिङ कलेजको विद्यार्थीहरूलाई निकाल्ने यही सरकारले निकालेको होइन? जो तपाईँको 22-23 वर्षको भाइहरू हो, अहिले त्यो भाइहरूको जिन्दगी कस्तो भइरहेको छ? उनीहरूले के गरेर खाँदैछ? उनीहरूको डिग्रीहरू के भयो? तपाईँहरूलाई अत्तो पत्तो छ? अब विकास बस्नेतज्यूले एउटा कुरा चाहिँ तपाईँले सुनिदिनुहोस्, बुझिदिनुहोस्। नेपालमा जस्तो प्रकारले त्यो करप्सन भयो होइन, त्यहाँ नेपो किड्सको कुराहरू आयो र सोसल मिडियाको ब्यान्डको कुराहरू आयो। नेपालमा जतिको बेथिति तपाईँको प्रब्लमहरू छ होइन, विसङ्गतिहरू छ, नेताहरूको ऐयासी छ, सिक्किममा हेऱ्यौँ भने एरियाको रेसियोमा हेऱ्यौँ, एरिया वाइज हेऱ्यौँ भने, पपुलेसन वाइज हेऱ्यौँ भने त्यसको डबल त्रिपल, त्यसको 1000 गुणा बेसी छ ऐयासी अनि करप्सन, नेपोटिजमहरू सिक्किममा बेसी भइरहेको छ। र म भन्न चाहन्छु हाम्रो जेन्जीका युवाहरूलाई, तपाईँहरू आफ्नो भविष्यको लागि तपाईँहरू आफै चिन्तित हुनुपर्छ। कसैले पनि यहाँनिर बोलिदिनेवाला छैन, कसैले पनि तपाईँहरूको यहाँनिर सुर्ता गर्नेवाला छैन। अब मैले यो भिडियो बनाइसकेपछि मलाई मार्न पनि सक्छ होइन, मैले यसरी उजागर गरिदिएपछि धेरैचोटि कुटाइ खाइयो, धेरैचोटि जेलहरू पर्यो, तर जबसम्म एकमुठी सास रहन्छ तबसम्म तपाईँहरूको लागि, तपाईँहरूको फेभरको लागि हामी बोलिबस्नेछौँ। तर एउटा कुरा चाहिँ हाम्रो जेन्जीका युवाहरूले पनि राम्रोसँगले सुनिदिनुहोस्, राम्रोसँगले बुझिदिनुहोस्, म बिन्ती गर्न चाहन्छु। यो सिक्किम तपाईँ हाम्रो हो, यो सिक्किम तपाईँ हाम्रो हो, यो सिक्किममा बाँच्नु हामी छौँ, सिक्किममै हामी मर्न छौँ। हामी जान्दैनौँ स्वर्ग कस्तो छ, नर्क कस्तो छ, हामी जान्दैनौँ। तर हाम्रो लागि स्वर्ग भनेको पनि नर्क भनेको पनि सिक्किममै हो। र हामी त बोलिरहेका छौँ, हामी कति दिन बोल्ने, हामीलाई यिनीहरूले मार्न पनि सक्छ, हामी मार्न पनि सक्छ। तर जबसम्म तपाईँहरू आफै यो कुरालाई रियलाइज गर्नुहुन्न, जबसम्म तपाईँहरूले मनमा यो कुरालाई राख्नुहुन्न, तबसम्म तपाईँहरूको लागि चाहिँ सरकारले काम गरिदिनेवाला छैन। देखाउँछ बाहिर अर्को केही, तर भित्र अर्कै काम गरिरहेको हुन्छ। हात्तीको देखाउने दाँत र चबाउने दाँत चाहिँ मैले तपाईँहरूलाई अहिले देखाएँ। त्यस्तो प्रकारले कामहरू भइरहेको छ। जेन्जीका युवाहरू, अति प्रिय युवाहरू, तपाईँहरूलाई हामी भन्दैनौँ, हामीलाई सपोर्ट गर भनेर पनि भन्दैनौँ। तपाईँहरूलाई हामी आउँदो चुनावमा हामी एसडिएफ पार्टीलाई भोट they पनि भन्दैनौँ, तर यति चाहिँ भन्छौँ, यो सिक्किम तपाईँहरूको हो। हाम्रो ग्यारेन्टी छैन, हाम्रो जीवनको ग्यारेन्टी छैन, हाम्रो जिन्दगीको ग्यारेन्टी छैन, तर तपाईँहरूको जिन्दगीको ग्यारेन्टी तपाईँहरू आफै नै गर्नुपर्छ।